विराटनगरै हो।
हजुरले यो रथ यात्रामा कहिलेदेखि आइराख्नु भएको छ?
9 वर्षदेखि कन्टिन्यू यसै म स्वयंसेवक पनि छु।
हजुर, स्वयंसेवक भइराख्दाखेरि चाहिँ हजुरलाई कस्तो महसुस भइरहेछ? यो भिडहरूलाई सम्हाल्न कस्तो भइरहेछ?
यो भिड हुँदै नै हामीलाई मजा छ नि, यो भिडको लागि नै हाम्रो यो यति हामीले राखेको छौँ। भिडै हुँदैन भने त फेरि त्यो मजै आउँदैन, तर धेरै रमाइलो भइरहेछ एकदम।
जस्तो यो दर्शकहरू यो रथ हेर्नको लागि चाहिँ भक्तहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जस्तो सुरक्षाको हिसाबले?
सुरक्षाको हिसाबले यो भन्न के चाहन्छु भने नि, अहिले जुन इन्डियादेखि एकदम खुकारहरू आएको छ, अहिले गेस्ट हाउसमा बसिरहेछ, कुनै गेस्ट हाउसमा हामीलाई त्यति थाहा भएन कुन कहाँ छ, तर पनि एकदम योपालि एकदम भिड पनि किन हुन धेरै छ भने दुबईमा योपालि हुँदैन, दुबईको भिड योपालि झन् बढिरहेछ।
हामी चाहिँ हाम्रो विराटनगरबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र हामीले चाहिँ क्विज पनि खेलाइरहेका छौँ।
हजुर,
यदि तपाईँले राइट एन्सर दिनुभयो भने हामी तपाईँलाई गिफ्ट ह्याम्पर स्वरूप चक्लेट वितरण गर्नेछौँ। हजुरलाई म केही क्वेसन गर्न चाहन्छु। विराटनगरको उपमेयरको नाम के हो?
शिल्पा निरौला कार्की।
उहाँले राइट एन्सर दिनुभएको छ, उहाँलाई चक्लेट दिनुहोला। र हजुरलाई अर्को पनि क्वेसन गर्न चाहेँ, विराटनगरको पुरानो नाम के हो?
विराटनगरको पुरानो नाम I think विराटनगरै हो, म जहाँसम्म मैले पढे अनुसारले।
सरी, हजुरले मिलाउनु भएन। त्यसै गरी यहाँ हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम? हजुरसँग म केही क्वेसन सोध्न चाहन्छु। विराटनगरको पुरानो नाम के हो?
विराटनगरको पुरानो नाम विराटनगरै हो।
सरी, हजुरले मिलाउन सक्नु भएन।
नर्सरीको साथी हो
ए ओके ओके,
हजुरले नि बताइदिनुहोस् न।
गोग्रा हो विराटनगरको पुरानो, गोग्रा।
गोग्रा, ए गोग्रा स्कुलको त्यही नाम पहिलाको।
हजुर हजुर, विराटनगरको पुरानो नाम चाहिँ गोग्रा हो। दर्शक, हजुरको शुभ नाम?
सुधांशु कर्ण।
हजुरले यो रथ यात्राको बारेमा कति बुझ्नु भएको छ? अलिकति रथ यात्राको बारेमा केही बताइदिनुहोस् न।
यो हाम्रो विराटनगरको श्री राधाकृष्ण रथयात्रा हो, एकदम ऐतिहासिक रथयात्रा हो। यहाँ चाहिँ वर्ष वर्षदेखि यहाँ मनाइन्छ है रथयात्रा। अनि यहाँ चाहिँ अब धेरै समयदेखि धेरै मान्छेहरू पनि मात्र नेपालको नभए पनि भारतमा पनि धेरै पर्यटकहरू आउँछन्, यहाँ हेर्छन् रथयात्रा। अनि यो एसियाकै वान अफ the biggest Rathyatra पनि मानिन्छ है। अनि यहाँदेखि यहाँको रथयात्रा हेर्न चाहिँ मात्र भारतबाट पनि होइन, मैले हेरेको छु यहाँ धेरै धेरै ठाउँबाट, मात्र नेपालको होइन, भारतको पनि होइन, एसियाको पनि धेरै धेरै अरू अरू कन्ट्रीबाट पनि यहाँ मान्छेहरू आउँछन् रथयात्रा हेर्न। अनि यसले चाहिँ खासमा चाहिँ विराटनगरको एउटा के भन्छ नि पर्यटक जस्तो एउटा एट्र्याक्सन पनि बनाएको छ क्या। विराटनगरमा चाहिँ त्यत्रो चाहिँ घुम्ने ठाउँ नभए पनि एउटा रथयात्रा भनेको एउटा यस्तो कुरा हो जसमा चाहिँ बाहिर बाहिरबाट पनि मान्छेहरू आउँछन् क्या विराटनगरमा रथयात्रा हेर्न।
यहाँले पहिला कतिचोटि आइसक्नु भएको छ रथ यात्रामा?
म यहाँको लोकल हो, म मिन्स जन्मिनेदेखि नै यहाँ रथयात्रामा म यहाँ आउँछु, तर यहाँ मैले यहाँ सेवा चाहिँ फर्स्टपटक दिएको हो।
यहाँलाई कस्तो लागिरहेछ यसरी रथ यात्रामा आइराख्दाखेरि? धेरै नै यहाँ त एकदम भिडभाड पनि धेरै छ, कस्तो महसुस भइरहेछ?
महसुस पनि छ, तर यो एउटा चुनौती पनि हो, because यहाँ लाखौँमा मान्छे आउँछ, 5-10 लाख हामीले अस्ति एस्टिमेट गर्दा मिटिङमा 5-10 लाख मान्छे आउँछ एकचोटिमा। अनि त्यो भिडलाई कन्ट्रोल गर्न पनि एउटा गाह्रो हो। तर यहाँ के भन्छ हाम्रो प्रशासन, हाम्रो टिम चाहिँ एकदम राम्रो क्या, हाम्रो चाहिँ ट्रेनिङ नै त्यो अनुसार दिन्छ क्या मान्छेहरूलाई भिडलाई कन्ट्रोल गर्ने कसरी गर्ने, मान्छेहरूलाई अप्ठ्यारो पनि नहोस्। 10 लाखजना आएपछि, 5-10 लाखजना आएपछि चाहिँ हल्का अप्ठ्यारो पनि हुन्छ भिडलाई कन्ट्रोल गर्न, कसरी गर्ने नगर्ने। अनि हाम्रो यो रथयात्रा मात्र होइन, जन्माष्टमी पनि प्रोग्राम हाम्रो मन्दिरमा धेरै भव्य तरिकाले मनाइन्छ, त्यहाँ पनि धेरै भिड आउँछ, त्यहाँ पनि कसरी कन्ट्रोल गर्ने त्यो पनि हाम्रो टिमले नै हामीले सिकाउँछ। धन्यवाद।
नाम?
सुदीप बास्तोला।
कतिखेरदेखि रथलाई हेर्नलाई बसिराख्नु भएको छ?
लगभग 1.5-2 घन्टा भयो।
जुन यो रथको बारेमा चाहिँ हजुरलाई कतिको ज्ञान छ? जस्तो रथ चाहिँ किन छुनुपर्छ भन्ने लाग्छ?
अब एउटा अब पहिलेदेखि नै चलिआएको जुन मम्मी बुवाहरूको विश्वास अनुसारले नै हामी पनि हिँडिरहेको त्यही हो। हामीले त्यही भएर अब छुनुपर्छ, राम्रो हुन्छ भन्ने विश्वास।
हजुरको शुभ नाम?
महिमा कोइराला।
हजुर पनि उहाँसँगै हो?
हामी हस्बेन्ड वाइफ हो।
हजुरलाई चाहिँ के लाग्छ रथको बारेमा, के भन्न चाहनुहुन्छ?
अब रथयात्रा भनेको अब पुरानो पुस्तादेखि चलिआएको होइन, जे होस् निभाइराखेको छ, पछिसम्म पनि हाम्रो सन्ततिले निभाइराखुन् भन्ने छ, त्यही हो।
कतिखेरदेखि रथलाई पर्खिराख्नु भएको छ?
त्यही 1.5-2 घन्टा 3 घन्टा आएको होला।
योभन्दा अगाडि आउनु भएको छ रथ हेर्नलाई?
त्यही सधैँ आउने।
जस्तो रथलाई पहिलाको रथ र अहिलेको रथमा चाहिँ के भिन्नता पाइराख्नु भएको छ?
भिन्नता भन्दा नि अलिकति बेसी आइटमहरू, झाँकीहरू थपेको जस्तो देखियो।
Thank you.
उहाँ सोध्नु।
हजुरको शुभ नाम?
सन्तोष राम।
यहाँ तपाईँ कति बेला आउनुभयो रथयात्रामा?
भर्खर आएको।
भर्खर आएको। यो रथको डोरी छुँदाखेरि चाहिँ मागेको कुरा पुग्छ भन्ने एउटा विश्वास छ नि, जुन यो रथको डोरी समात्दा, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
विश्वास छ, खुसी लाग्यो होइन, खुसी लाग्यो। म त कहिले आएको थिएन, फर्स्टचोटि म आएको हो होइन, र हेर्दा चाहिँ एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, त्यस्तो हो।
यो आज विराटनगरमा।
रथयात्रा चाहिँ होइन दक्षिण एसियाकै दोस्रो ठुलो रथयात्रा मानिन्छ, एकदमै ऐतिहासिक होइन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसको चाहिँ दक्षिण त्यो चाहिँ सेकेन्डको चाहिँ मानेको रहेछ होइन, त्यही हो। अनि सुनेको पनि छु होइन, आज हेरेको पनि छु, खुसी त्यो लाग्यो हो, त्यही खुसी हो, सबभन्दा ठुलो त्यही खुसी लाग्यो।
ल, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
रामानन्द शाह।
तपाईँ यहाँ कति बेला आउनुभयो रथयात्रामा?
यो रथयात्रामा त म 2 बजेदेखि यहाँ छु।
यो चाहिँ विराटनगरको एकदमै पुरानो, धेरै पहिलादेखि यहाँ रथयात्रा भइरहेछ नि त। तपाईँ पनि के भन्न चाहनुहुन्छ त, यसरी रथयात्रा हुँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
एकदम राम्रो अनुभूति त हाम्रो विकास हुँदैछ र धर्ममा मानिस भइरहेको छ।
हाम्रो संस्कृति अब आउने जुन पुस्ताहरू हुनुहुन्छ, हाम्रो संस्कृतिलाई बचाउँछ कि बचाउँदैन यो रथयात्राले?
बचाउँछ, बचाउँछ, बचाउँछ। यो बचाउनको लागि हो त, एकजुट यो बचाउनको लागि हो।
अनि यो रथको डोरी छुँदाखेरि चाहिँ होइन मागेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास छ नि, साँच्चीकै हुन्छ त?
हुन्छ, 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 यो पुरा हुन्छ। यो धर्मको लागि यो मागेको कुराहरू पुरा हुन्छ, धर्म पनि हुन्छ, कष्ट पनि दूर हुन्छ।
कष्ट पनि हुन्छ। अनि यसरी हराउने सामानहरू लिएर नआउनु भन्छन् नि रथयात्रामा होइन, यस्तो धेरै भिडभाड छ, तपाईँले ल्याउनु भएको छ कि छैन अथवा तपाईँको सामानहरू त हराएको छैन नि?
छैन, छैन, सामान लिएर आएको पनि छैन, हराएको पनि छैन।
अरू आउनेहरूलाई के भन्न चाहनुहुन्छ, सामानको सुरक्षा कसरी गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ?
आफ्नो सुरक्षा आफै गरौँ भनेर।
ल, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
कपिल देव मण्डल, लक्ष्मणिया।
कहाँदेखि आउनुभएको? कस्तो लागिरहेछ आजको रथयात्रामा आएर?
हजुर,
कस्तो लागिरहेछ आजको रथयात्रामा हजुरलाई?
धेरै नै राम्रो रमाइलो छ।
Thank you. दर्शकबिन, यतिखेर हामी रथयात्राको माहौलमा छौँ। यहाँ धेरै नै भक्तजनहरू देख्न सक्नुहुन्छ। यहाँ माहौल एकदमै धेरै भिडभाड छ। तपाईँहरू यदि यहाँ आउँदै हुनुहुन्छ भने आफ्नो सुरक्षा आफै गर्नुहोला। र हामी यहाँ भक्तहरूसँग पनि कुरा गर्नेछु। हजुरको नाम?
सम्राट।
कतिखेरदेखि यहाँ आइराख्नु भएको छ?
1 घन्टा भयो।
यो पालिको रथयात्रा कस्तो लागिरहेको छ हजुरलाई?
राम्रै छ, भिडभाड राम्रै भइरहेको।
Thank you.
तपाईँले के कस्तो समस्याहरू भोग्नु भयो त एज अ स्वयंसेवक यहाँ?
अब सानैदेखि लागेको हो, मैले त त्यस्तो समस्या केही पनि देखिनँ। म आफ्नो तरिकाले म गर्छु।
अनि यो रथलाई, रथको डोरीलाई छुँदाखेरि चाहिँ होइन मागेको पुरा हुने भनेर यत्रो भिड चाहिँ रथको डोरी छुनै त आएको हो नि होइन, के यो साँच्चीकै यथार्थ नै हो कि के हो?
यो यथार्थ हो, यो सत्य हो। यो रथको डोरी छुयो भने जुन यो पापहरू दुःखहरू कष्ट हुन्छ।
तपाईँ विराटनगरवासी है भनेपछि लगभग 2025 सालदेखि यो रथयात्रा यसरी भइरहेको छ होइन, के कस्तो धार्मिक आस्था विश्वासहरू बोकेर चाहिँ मान्छेहरू यहाँ आउँछन् जस्तो तपाईँलाई लाग्छ?
एकदम विश्वास छ, किनकि यो सत्य कुरो हो। र कहाँ कहाँबाट मान्छेहरू आउँछ होइन, यो एउटा विश्वास पनि भयो।
भनेपछि यो विराटनगरको इतिहासलाई चाहिँ यो रथयात्राले चाहिँ के संरक्षणै गर्छ होइन त? त्यसो भए संस्कृति जोगाएको छ।
एकदम सत्य कुरो हो, सत्य जोगाएको छ।
दाइ, हजुरको शुभ नाम?
मेरो नाम रोशन राई।
म तपाईँलाई एउटा दुईटा क्वेसन सोध्छु, हजुरले एन्सर दिनुभयो भने चाहिँ हामीसँग डट पेन छ उपहारको लागि, हजुरले पाउनुहुनेछ है त। कोशी प्रदेशको मुख्यमन्त्री अहिले तत्कालमा को हुनुहुन्छ? थाहा भएन। कोशी प्रदेशको सबैभन्दा पहिलो पटक चाहिँ मुख्यमन्त्री को हुनुभएको थियो?
शेरधन राई।
शेरधन राई। तपाईँले सही उत्तर दिनुभएको छ दिदी, उहाँलाई एउटा डट पेन दिनु होला। Thank you दाई, हाम्रो विराटनगर हेर्दै गर्नु होला, लाइक गर्दै गर्नु होला है त। धन्यवाद। है एउटा दुईटा क्वेसन। दिदी हजुरको शुभ नाम?
नेहा र
यहाँ तपाईँ कति बेलादेखि आउनुभएको छ?
5 बजीदेखि।
5 बजेदेखि। तपाईँ रथ हेर्नको लागि भन्न आउनुभएको है? यो रथलाई छुँदाखेरि, रथको डोरी छुँदाखेरि चाहिँ मागेको कुरा पुग्छन् भन्छन्, के तपाईँलाई के लाग्छ यो विषयमा?
पुग्छ होला।
पुग्छ होला। अनि यहाँ यत्रो ठुलो जमात छ, करिब 4-5 लाख मान्छेहरू आज यहाँ बाटोमा हुनुहुन्छ। तपाईँले कोही साथी भेट्नुभयो, साथी आफन्तहरूलाई?
धेरैजनालाई भेटेँ।
तपाईँहरूको टिमबाट कोही छुट्नु त भएन नि? ल, रथ हेर्नु होला, अवलोकन गर्नु होला। धन्यवाद है त।
हामी राधाकृष्ण रथयात्रा जुन निरन्तर चलिरहेको छ, दिउँसो 3 बजे निक्लिएको थियो जुन राधाकृष्ण रथयात्रा, यतिखेर ट्याक्कै बिजुली अफिस अगाडि आइपुगेको छ रथ यतिखेर। र जुन भिड थियो, जहाँबाट सुरुवात भएको भिड थियो, त्यो भिड निरन्तर बढी नै रहेको छ, घटेको छैन। तर विगत वर्षलाई हेर्दाखेरि चाहिँ यस वर्ष राधाकृष्ण रथयात्रामा जुन सङ्ख्या जनसङ्ख्याहरू चाहिँ आउनुहुन्थ्यो यस रथयात्रामा, त्यसको सङ्ख्यामा थोरै कमी आएको हामीले देखिरहेका छौँ। र यतापट्टि यो जुन यतापट्टि म आउन अनुरोध गर्छु, यो बिरुवाहरू यो प्लान्टेसनको लागि चाहिँ जालीहरू लगाइएको छ र महानगरले चाहिँ नगर प्रहरीहरू नै खटाएर चाहिँ यो हटाएको छ। र यो जुन लगाइएको छ यसलाई सबैजनाले सुरक्षा गर्नुपर्छ, हाम्रो सम्पत्ति हो भन्न चाहन्छु। यो किनभनेदेखि सुन्दर हुँदाखेरि हाम्रै सहर सुन्दर हुन्छ, त्यही भएर जतिजना पनि उभिनु भएको छ त्यसलाई डिस्टर्ब नगरिकन उभिदिनु होला, किनभनेदेखि त्यो हाम्रै करबाट आर्जेको सम्पत्तिले चाहिँ लगाइएको चिजहरू हो। त्यही भएर यो हाम्रो सडकको छेउमा लगाइएको चिज महानगरले चाहिँ 200 भन्दा बढी नगर प्रहरीहरू चाहिँ खटाएर चाहिँ यसको सुरक्षा गरिरहेको छ र नगर प्रहरीहरू यतिखेर खटिराख्नु भएको छ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। यतिखेर हामी यो विराट नर्सिङ होम अगाडिको छेउछाउको परिदृश्यमा छौँ र यतापट्टि पछाडिपट्टि हामी देख्न सक्छौँ रथ हामीभन्दा 200 मिटरभन्दा पछाडि रहेको छ, जुन 56औँ संस्करणको राधाकृष्ण रथयात्रा रहेको थियो। उल्लासपूर्ण जसरी विगतका वर्षहरूमा मनाउँदै आइएको थियो, यस वर्ष पनि त्यसरी नै मनाइरहेको छ र हामी जति अगाडि बढिरहेका छौँ रथको बिग्रो प्रतीक्षामा हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। म सोधिहालेँ, रथको प्रतीक्षा गरेको कति भयो तपाईँले?
भयो 2 घन्टा जति।
2 घन्टादेखि उभिराख्नु भएको छ?
बढी भयो, बढी 4 घन्टा भयो, 4 घन्टा हो।
4 घन्टा। तपाईँ त स्वयंसेवकै हुनुहुँदो रहेछ।
होइन, हामी त उता गएर आएको, तर यहाँ कुर्नेले 4 घन्टाभन्दा बढी।
कति वर्षदेखि हेरिराख्नु भएको छ यो रथ?
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो। रथ डोरी छुएर घर जानुहुन्छ
डोरी छोरै।
र यो मान्यता पनि रहेको छ कि डोरी छुँदाखेरि चाहिँ पुण्य कमाइन्छ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले 2 घन्टा बढ्नुभयो, कोही 3-4 घन्टादेखि चाहिँ वेट गरिराख्नु भएको छ रथ कतिखेर आउँछ र रथको डोरी छुन पाइन्छ भनेर। रथ रहेको छ र रथलाई चाहिँ 200 मिटरको जुन डोरी रहेको छ लटारोले चाहिँ बाँधिएको छ र त्यो बाँधिएको डोरी हाम्रो प्रत्यक्ष प्रसारण तपाईँहरूले देख्न सक्नुहुन्छ। स्क्रिनमा पनि हाम्रो प्रत्यक्ष प्रसारण यतिखेर भइरहेको छ। देशैभर विदेशभरमा पनि हाम्रो प्रत्यक्ष प्रसारण तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो सेन्ट्रल मल्टिप्लेक्सको ठुलो स्क्रिनमा पनि तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। त्यस्तै गरेर तपाईँहरूले र गोपाल कृष्ण, कृष्ण, गोपाल कृष्ण, पक्कै पनि गोपाल कृष्ण, राधे कृष्ण, धेरैजनाको भिड छ, धेरैजना मानिसहरू हुनुहुन्छ र दिउँसो हामीले दृश्य पनि देख्न सक्यौँ कि हेलिकप्टरबाट पुष्पवृष्टि भएको थियो। म क्यामेराम्यानलाई अगाडि जान अनुरोध गर्दछु। हेलिकप्टरबाट पुष्पवृष्टि भएको थियो र यहाँको जुन दृश्य छ यो दृश्यहरूलाई चाहिँ हामी निरन्तर तपाईँहरू समक्ष, तपाईँहरू घरमा बसिराख्नु भएको छ भने घरमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। गोपाल कृष्ण, गोपाल कृष्ण, हाम्रो पक्कै पनि हाम्रो विराटनगर तपाईँहरू माझमा हामी निरन्तर लाइभमा जोडिरहेका छौँ र प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी देखाइ पनि रहेका छौँ र हाम्रो विराटनगरको क्रेज पनि देख्न सक्नुहुन्छ। यहाँनिर मानिसहरूले अत्याधिक रुचाइराख्नु भएको छ र गोपाल कृष्ण, गोपाल कृष्ण, राधे कृष्ण। हजुर, कति घन्टादेखि वेट गरिराख्नु?
हाम्रो पनि न यार, हामी 5 घन्टादेखि दाइ
रथको डोरी छुएर जानुहुन्छ?
छैन, आयो त छोएर जाने दाइ।
पक्कै पनि उहाँ राधे राधे, उहाँ पनि राधे राधे भन्नुहुँदैछ।
राधे राधे।
सुरक्षाकर्मीहरू पनि एकदमै यो गर्मीमा खटिराख्नु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू खटिराख्नु भएको छ र भिड छ, यो भिड छ थोरै भिड र यहाँ हामी जति अगाडि बढ्दैछ त्यति नै भिड भएको दृश्यहरू तपाईँहरूलाई हामी कैद गरेर देखाइरहेका छौँ। निरन्तर लाइभमा जोडिरहेका छौँ। जुन ऐतिहासिक रथयात्रा रहेको छ विराटनगरको, जुन एउटा प्रतिष्ठाको रूपमा पनि लिइन्छ र यसलाई चाहिँ दक्षिण एसियाकै सबैभन्दा ठुलो रथयात्राको रूपमा पनि परिचित रहेको छ। यहाँ देश तथा विदेशबाट, भारतबाट पनि उल्लेखनीय सङ्ख्यामा चाहिँ भक्तजनहरूको भिडभाड लाग्ने गर्दछ। र यहाँनिर कति घन्टादेखि वेट गरिराख्नु भएको छ?
4 घन्टा घाँटी सुकिसक्यो।
4 घन्टा। घाँटी सुकिसक्यो। गोपाल कृष्ण, हाम्रो विराटनगर।
राधे कृष्ण कुन च्यानल हो? Thank you.
र उहाँ 4 घन्टादेखि वेट गरिरहेको छ। गोपाल कृष्ण राधा कृष्ण भन्दाखेरि 4 घन्टादेखि उहाँको घाँटी पनि सुकिसकेको भनिरहनु भएको छ। र हामीले यहाँ जे कैद गरिरहेका छौँ त्यो हाम्रो स्क्रिनमा तपाईँहरूले प्रत्यक्ष रूपमा त्यहाँ देखिराख्नु भएको छ। हाम्रो जुन गाडी रहेको छ गाडीमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। त्यस्तै गरेर हामीले विराटनगरका ठुल्ठुला स्क्रिनहरूमा पनि प्रदर्शन गरिरहेका छौँ। त्यो दृश्यहरूलाई चाहिँ तपाईँहरूले चाहिँ घरमै बसेर पनि हेर्न सक्नुहुन्छ। विराटनगरको मुटुमा रहेको सेन्ट्रल मल्टिप्लेक्सको जुन स्क्रिन छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। विराटनगर महानगरपालिकाको स्क्रिनमा पनि तपाईँहरूले हेरिरहनु, त्यसै गरी देश र विदेशमा फेसबुक त्यसै गरेर युट्युबको माध्यमबाट चाहिँ हामीसँग जोडिएर हेरिरहनु भएको छ। हामी तपाईँहरूलाई यो दृश्य यतिखेर देखाइरहेका छौँ र हामी निरन्तर जहाँबाट राधाकृष्ण रथ यात्रा निक्लिएको थियो त्यहाँबाट जोडिँदै यतिखेर विराट नर्सिङ होम क्रस भइसकेका छौँ र रथ हामीभन्दा 200-300 मिटर पर छ र यहाँनिर जतिजना पनि हुनुहुन्छ उहाँहरू चाहिँ प्रतीक्षा गरिरहनु भएको छ, निरन्तर प्रतीक्षा गरिरहनु भएको छ। यो भिड देखिरहेका छौँ र यो रथयात्रा यहाँबाट अगाडि जानेछ र यहाँबाट अगाडि गइसकेपछि राधाकृष्ण मन्दिर रहेको छ जुन पनि चोकमा। राधाकृष्ण मन्दिरमा गएर पुनः त्यहाँ गएर चाहिँ राधाकृष्ण रथयात्रा विसर्जन हुनेछ। र प्रत्येक वर्ष यो एउटा इतिहास हो विराटनगरको। विक्रम सम्वत 1988बाट सुरुवात भएको थियो, जुन खट थियो, खट यात्राबाट सुरुवात भएको थियो र खट यात्राबाट सुरुवात भएको रथयात्रा 2025मा रथ बनिसकेपछि परिमार्जित रूप रहेको छ रथयात्रा र रथयात्रा निर्माण भएको छ। र युवाहरूको अत्याधिक जोस छ, जागर छ। यहाँ सबैभन्दा भिड चाहिँ हामी युवाहरूको देखिरहेका छौँ र उहाँले हात हल्लाइरहनु भएको छ। देखाइदिनु होला। बहिनीको नाम के हो?
हजुर, मेरो नाम आरसी अधिकारी हो।
हजुरको नाम के हो? घर कहाँ पर्छ तपाईँको?
मेरो घर यही बर्गासी।
बर्गासी। कति घन्टादेखि वेट गरिरहनु भयो रथको?
म भयो।
रथ छुएर जानुहुन्छ?
हजुर,
रथ छुने पनि हुनुहुन्छ। र यहाँ भाइले मलाई बोलाइरहन्छ। भाइको नाम के हो?
मेरो नाम स्वर्ण हो।
घर कहाँ हो?
मुनालपट्टि अगाडि।
कति घन्टादेखि वेट गरिरहेको छु?
कति भयो? 3 घन्टा जति भइसक्यो।
रथ छुएर जाने? र रथ छुने बच्चादेखि वृद्धसम्मलाई चाहिँ त्यो रथ छुने। र म विशेष अनुरोध पनि गर्न चाहन्छु, अत्याधिक भिड छ, गर्मीको मौसम छ, आफूलाई चाहिँ भिडभन्दा अलिक पर राख्नु होला। र गर्मीको यो समयमा, गर्मीको समयमा बच्चाहरूलाई यो भिडभाडबाट टाढा राखिदिनुको लागि अनुरोध गर्छु। हामीसँग गाडी छ, गाडीले हामीलाई पछ्याइरहेको छ र हामी थोरै पछाडि पनि परिरहेका छौँ र हामी कैद गर्ने प्रयास पनि गरिरहेका छौँ र अगाडि निरन्तर अगाडि बढिराख्नुपर्नेछ। र हामीले जुन दृश्यहरू यतिखेर खिचिरहेका छौँ त्यो दृश्य हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। निरन्तर हामीसँग जोडिन हाम्रो विराटनगर हेर्दै गर्नुहोला रहेका छौँ। र हामी यतिखेर बर्गासी चोकको नजिक आइसकेका छौँ। एकजना बहिनीसँग मैले भेट भइरहेको छ। बहिनीको नाम के हो?
मेरो नाम जानकी भट्ट हो र म यो रथयात्रा हेर्न प्रदेश नम्बर 7बाट आएकी थिएँ, सुदूरपश्चिमबाट।
प्रदेश नम्बर 7बाट आउनुभएको। पहिलोचोटि हो?
होइन, यो दोस्रो तेस्रोचोटि हो यहाँ।
ए, तेस्रोचोटि हो।
हजुर,
पहिलेको वर्ष र अहिलेको वर्षमा के फरक पाउनु भएको छ?
पहिलेको वर्षमा त्यस्तो म घुम्न गएको थिइनँ यता विराटनगरतिर, यो वर्षमा लास्टै अनुभव भएको छ। रोड राष्ट्रमा पुगेका छौँ।
र धन्यवाद आउनुभएको छ। रथ छुएर जानुहुन्छ होला होइन?
हजुर, छोइसकेँ।
छुइसक्नु भएको छ। हस्, तपाईँ धन्यवाद दिन चाहन्छु। र बहिनी 7 नम्बर प्रदेशबाट आउनुभएको छ र हाम्रो गाडी पछाडि छ र गाडी चाहिँ निरन्तर अगाडि पनि बढिरहेको छ। हामी पनि निरन्तर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हामी बर्गासी चोकको नजिक छेउछाउमा आइपुगेका छौँ र यहाँनिर यो हामी ग्याप देख्न सक्छौँ। यहाँ प्रहरीको गाडी छ, त्यस्तै गरेर झाँकीहरू राखिएको छ, विभिन्न झाँकीहरू छ, त्यसै गरेर विभिन्न संस्थाहरूले निकालेको स्टलहरूलाई पनि हामी देख्न सक्छौँ यहाँनिर। र यो महानगर प्रहरीको भाइहरू हुनुहुन्छ। कति घन्टादेखि खटिराख्नु भएको छ?
बिहानदेखिको।
बिहानदेखि नै खटिराख्नु भएको छ। कस्तो लागिरहेको छ यो काम गरेर?
राम्रो।
राम्रो लागिरहेको छ, बुझिरहेको छ। डोरी लिएर यो फल, यो जुन फुलहरू रोपिएको छ त्यसको सुरक्षाका लागि खटिनु भएको छ र यो सुरक्षा हाम्रो लागि हो, सबैजनाको लागि हो। किनभनेदेखि यो नगरपालिकाले जुन एउटा अपनत्व लिएर जुन काम गरिरहेको छ त्यो काम चाहिँ हामीले पनि साथ दिनुपर्छ। र यसरी उम्रिसकेका फुलिसकेका फुलहरूलाई मार्नु हुँदैन, तिनीहरूको संरक्षण गर्नु चाहिँ हामी सबैजनाको जिम्मेवारी हो। र यहाँ सबैजना यहाँ घाँसे मैदानमा बस्नुभएको छ। यो नगरपालिकाबाट जुन नगर प्रहरी नगर मेरो साथी भन्ने, नगर प्रहरी मेरो साथी भन्ने योजना बनाएर नगरपालिका चलाइरहेको छ। र अर्को कुरा पनि जानकारी गर्न चाहन्छु, नगरपालिकाको जुन महानगरपालिका छ, विराटनगर महानगरपालिकाले राख्नु भएको छ यो तपाईँहरूकै सम्पत्तिबाट तपाईँहरूलाई चाहिँ आफ्नो सम्पत्तिको माया लाग्नुपर्ने यो एक दिनको लागि यो फुलहरू मासी राख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु विशेष यो फुलहरूलाई चाहिँ यसरी यो फुल मास्नु हुँदैन। यो उम्रिसकेका फुल यी हाम्रो सहरलाई सुन्दर बनाउने चिजहरू हुन्, यिनीहरूलाई चाहिँ मास्नु हुँदैन। जसरी यो लगाएको ब्यारिकेडहरू भाँचिएको छ, यहाँ म देखाउन चाहन्छु यो विराटनगरको सभ्यता हो, यहाँ देखाउनुहोस्। यो यसरी चाहिँ मार्दाखेरि चाहिँ तपाईँले जसरी फुलको बिचमा उभिरहनु त कस्तो लागिरहेको छ तपाईँलाई? तपाईँ एउटा बुझ्ने मान्छे हुनुहुन्छ, जसरी फुलको बिचमा बसिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ? यसरी फुलको बिचमा बस्दाखेरि रमाइलो लागिरहेको छ, मास्दाखेरि सम्पत्ति। तपाईँहरूले जसरी यो फुलमा बसिरहनु भएको छ, फुल मास्नु राम्रो हो, फुल मास्नु राम्रो हो। म अनुरोध गर्न चाहन्छु एकदमै म्याच्योर हुनुहुन्छ जस्तो लाग्छ। फुल मासी राख्नु भएको छ, कस्तो लागिरहेछ? फुल मासेर फुलमा बसिरहन्छ बच्चा लिएर यस्तो धार्मिक कर्ममा फुल मास्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। उहाँ जस्तै मान्छेहरू भने हाम्रो सहर पक्कै पनि सुन्दर हुनेछ। यो यसरी यहाँ यसरी देखाउन चाहन्छु, यसरी यो फुलमा तपाईँहरू पढे लेखेको मान्छेहरू, यो फुल हो, यसलाई बगैँचा बनाइएको छ र यो मासिँदैछ, तपाईँहरू यसरी बसिराख्नु भएको छ, बुझ्ने हुनुहुन्छ। रथयात्रा आइरहेछ, 500 मिटर पर रहेको छ यतिखेर। र जतिजना पनि यता फुलमा बस्नु भएको छ, तपाईँहरूलाई एकदम रमाइलो लागिरहेछ, फुल मासिराख्नु भएको छ नि। यसरी फुलमा बुझ्ने मान्छे हुनुहुन्छ, सबै पढे लेखेको जस्तो लाग्छ मलाई, तर यहाँ तल फुल रोपिएको छ। यसरी फुल मास्नु हुँदैन, तपाईँहरूलाई बुझ्ने मान्छे हुनुहुन्छ। म विशेष अनुरोध गर्न चाहन्छु, हामीले धर्म कर्म गर्दै गर्दाखेरि चाहिँ अन्य क्रियाकलापहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ हाम्रा सम्पदाहरूलाई मास्नु हुँदैन। यहाँ भिड देखिरहेको छौँ हामी। गोपाल कृष्ण, राधे कृष्ण, बालबालिकाहरू पनि हुन्छ।
गोपाल कृष्ण, गोपाल कृष्ण,
गोपाल कृष्ण, पक्कै पनि गोपाल कृष्ण यहाँ पनि हुनुहुन्छ, युवाहरू हुनुहुन्छ।
राधे कृष्ण।
गोपाल कृष्ण, राधे कृष्ण, गोपाल कृष्ण, राधे कृष्ण। जोडिनु भएको छ हामीसँग विभिन्न ठाउँहरूबाट तपाईँहरू जोडेर यतिखेर प्रत्यक्ष रूपमा हेरी पनि राख्नु भएको छ र देखि पनि राख्नु भएको छ। र हामीले भर्खरै देखायौँ, जुन दृश्य देखायौँ, यो चाहिँ एउटा पढे लेखेका मानिसहरूले पनि त्यो फुललाई चाहिँ मासेको, त्यो बनाएको जालीलाई चाहिँ मासिएको दृश्यहरू देखाइरहेका थियौँ र उहाँहरूलाई पनि हीनता बोध भयो होला। यो भिडियोहरू चाहिँ त्यहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले पनि महसुस गर्नुहुनेछ होला हामीले गलत गऱ्यौँ भन्ने कुरा। र यस्ता चिजहरूलाई चाहिँ हामी गरिरहेका छौँ। र पछाडिको पब्लिकहरूलाई पनि हेर्छौँ। गोपाल कृष्ण, गोपाल कृष्ण, पक्कै पनि यहाँ वेट गरिरहनु भएको छ। कति घन्टादेखि वेट गरिरहनु भएको छ?
2 घन्टादेखि रोज छोएर जान्छु, सङ्कल्प छ।
रथ छुएर जानुहुन्छ, सङ्कल्प छ। 2 घन्टादेखि वेट गरिरहनु भएको छ, रथ छुएर जानुहुन्छ। हामीसँग यो आयोजक समितिको सचिवज्यू पनि हुनुहुन्छ। जस्तो राधाकृष्ण रथयात्रा विगत वर्षमा पनि निस्किँदै आइरहेको थियो, यस वर्ष पनि निस्किएको छ। विगत वर्ष र अहिलेको वर्षमा चाहिँ के फरक पाउनुभयो, कस्तो तरिकाले चाहिँ रथयात्रा सञ्चालन भइरहेको छ?
विगतको वर्षमा जुन हिसाबले भिड र उत्साह थियो, यो वर्ष पनि त्योभन्दा अझै बढेको मैले पाएको छु। र त्यसैले मन्दिर कार्य समितिले जुन उद्देश्य जति कुराहरू हामीले एक्सपेक्टेसन गरेका थियौँ त्यो सम्पूर्ण कुराहरू र सफल तरिकाले आज रथयात्रा सफल भएको कुरा आज मन्दिर कार्य समितिले त्यो हामीले चाहिँ त्यो कुरा हामीले प्राप्त गरेका छौँ।
जस्तो सुरक्षाको कुरा आउँछ, अन्य कुराहरू आउँछ, व्यवस्थापनको कुरा आउँछ, त्यसलाई चाहिँ कसरी तपाईँहरूले जस्तो त्यो व्यवस्थापन गर्नुभएको थियो, सुरक्षाको व्यवस्थापनका कुरा भए र यो रथलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा हिँडाउने व्यवस्थापन, अहिलेसम्म कुनै त्यस्तो अप्रिय घटनाहरू पनि घटेका छैनन् र घट्ने पनि छैनन् हामीलाई आशा छ। र त्यो चिजहरूलाई चाहिँ कसरी तपाईँहरू चाहिँ सँगालेर लगिराख्नु भएको छ?
यो पटकको रथयात्रामा शान्ति सुरक्षाको सवालमा हामीले महत्त्वपूर्ण चाहिँ हिसाबमा चाहिँ पुलिसहरू समन्वय गरेका थियौँ। मोरङ जिल्लाका जिल्ला प्रशासन प्रमुख प्रेम भट्टराईज्यूले के भन्छ नेपाल प्रहरी र चाहिँ के भन्छ सशस्त्र प्रहरी बल गरेर जो 1500 सुरक्षाकर्मी परिचालन गरेको भनेर जानकारी गराउनु भएको छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान साथीहरू परिचालन भएका छन् र सुरक्षाका दृष्टिकोणले सम्पूर्ण दृष्टिकोणले यो पटकको चाहिँ रथयात्रा हामीले ऐतिहासिक रूपमा सफल बनाउन हामी अगाडि सफल भएका छौँ। र यो पटक हामीले नयाँ कुरा भनेको चाहिँ जुन हेलिकप्टरबाट पुष्पवृष्टि गराउने हाम्रो उद्देश्य थियो त्यो पनि हाम्रो पुरा भएको छ। त्यसैले विराटनगरवासी सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई यो पटक ऐतिहासिक रथयात्रा चाहिँ दर्शन गराउन हामी मन्दिर कार्य समिति सफल भएको छौँ भन्ने कुरा तपाईँहरूमा राख्न चाहन्छु।
जस्तो अब आगामी वर्षको लागि चाहिँ अझै यसलाई व्यापक गराउनलाई, अझै राम्रो बनाउनको लागि चाहिँ केही योजनाहरू तपाईँहरूले देख्नु भएको छ? त्यस्तो चिजहरू चाहिँ केही केही कुरा कमी भयो, यो कुरालाई चाहिँ अझै हामी थप अर्को वर्ष यसलाई अझै राम्रो बनाउँछौँ भन्ने।
पहिलो कुरो त यो भगवान श्रीकृष्ण भगवानको रथयात्रा हो र भगवानको रथयात्रा आफै सफल हुन्छ, हामीले इच्छा मात्रै गर्नुपर्छ, सम्पूर्ण कुरा आफै सफल हुन्छ। र आगामी दिनका लागि चाहिँ हामीले यो हाम्रो रथ अत्यन्तै पुरानो भएको छ र नयाँ वर्षमा रथ नयाँ बनाउने भन्ने जुन एउटा हामीले चाहिँ रणनीति बनाएका छौँ त्यसमा हामी लाग्ने भन्ने कुरा तपाईँहरू मिडियामा राख्न चाहन्छु।
अब यस पछाडि रथ जब त्यहाँ गएर चाहिँ समापन हुनेछ, त्यसबाट केही कार्यक्रमहरू रहेको छ राधाकृष्ण मन्दिरमा?
समापनमा हाम्रो चाहिँ अन्तिम आरती हुन्छ। त्यस पछाडि चाहिँ सम्पूर्ण स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई हामी चाहिँ प्रसाद वितरण गर्छौँ, जुन हाम्रो प्रसादका उपसमिति संयोजक ज्यूहरू हुनुहुन्छ उहाँले प्रसाद वितरण गर्नुहुन्छ र त्यसपछि आजको कार्यक्रम यही समापन गर्छौँ हामी, त्यसपछि समापन हुन्छ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जसरी यो रथयात्रा सफल हुन्छ त्यसका निम्ति चाहिँ मिडियाको ठुलो हात रहेको छ र यो पटक तपाईँले जुन प्रत्यक्ष प्रसारण गर्नुभएको छ यसका निम्ति तपाईँ मिडिया र सम्पूर्ण मिडियाहरूलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु मन्दिर कार्य समितितर्फबाट। धन्यवाद।
धन्यवाद। र उहाँसँग हामीले कुरा गर्ने मन्दिर व्यवस्थापन समितिको यो रथयात्रा व्यवस्थापन समितिको सचिव हुनुहुन्थ्यो र पूर्ण वातावरणमा चाहिँ रथयात्रा समापन भइरहेको उहाँहरूले जानकारी गराउनु भएको छ। र यतापट्टि पनि हुनुहुन्छ, उहाँहरूले देखाइदिनु भन्नुभएको छ, एकचोटि उहाँहरूलाई पनि देखाइदिनु होला। र धेरैजना यहाँनिर चाहिँ जोडिनु भएको छ, हेरिरहनु भएको छ, हामीलाई प्रत्यक्ष रूपमा चाहिँ सबैतिर हेरिरहनु भएको छ। र हामी निरन्तर तपाईँहरूसँग जोडिरहेका छौँ। विराटनगरबाट हामी निरन्तर हिँडिरहेका छौँ। राधाकृष्ण मन्दिरबाट निस्केर हामी ट्राफिक चोक हुँदै, रोडस्टेज चोक हुँदै पुनः महेन्द्र चोक भएर बरगाछी चोकबाट हामी फेरि अहिले हामी मन्दिरतर्फ लागिसकेका तिनपनी चोकतर्फ हामी अगाडि बढिरहेका छौँ र हाम्रो पछाडि पछाडि रथ रहेको छ र हामी सँगसँगै हाम्रो गाडी पनि रहेको छ र हामीसँग निरन्तर जोडिनु होला। अझै अपडेट र अझै यो समाचारका लागि विराटनगर र आसपासका क्षेत्रको समाचार। गोपाल कृष्ण, गोपाल कृष्ण, गोपाल कृष्ण। पक्कै पनि यो ऊर्जा, यो जोस जुन छ, त्यो युवाहरूमा जुन जोसहरू देखिरहेका छौँ, अत्याधिक युवाहरूको भिड रहेको छ, युवाहरूको जमात रहेको छ यहाँनिर हामी देखिरहेका छौँ। बच्चादेखि चाहिँ वृद्धसम्महरू चाहिँ रथको विग्रह प्रतीक्षामा हुनुहुन्छ। 3-4 घन्टादेखि वेट गरिरहनु भएको छ, कतिखेर रथ आउँछ र रथको डोरी छुन पाइन्छ, मन्दिर छुन पाइन्छ भन्ने उहाँहरू चाहिँ निरन्तर लागिरहनु भएको छ। यतापट्टि बहिनीहरू उभिरहनु भएको छ, उता देखाइदिनु होला। बहिनीहरू पनि हुन्छ, उहाँहरूले पनि हात हल्लाइरहनु भएको थियो र हामी सबैलाई समेट्ने प्रयास यतिखेर गरिरहेका छौँ र यो रथयात्रालाई निरन्तर हामी सबैतिर कभर गरिरहेका छौँ, सबैतिर प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ र विशेष जानकारी पनि गराउन चाहन्छौँ। तपाईँहरूले सेन्ट्रल मलको अग्रभागमा रहेको जुन स्क्रिन रहेको छ त्यो स्क्रिनमा पनि हेरिराख्नु भएको छ हामीलाई प्रत्यक्ष रूपमा। त्यसै गरेर हामीलाई तपाईँहरूले चाहिँ विराटनगर महानगरपालिकाको जुन स्क्रिन रहेको छ त्यहाँ पनि हेरिरहनु भएको छ र हामीसँग दुईवटा स्क्रिन हाम्रो गाडीमै सञ्चालित छ, त्यहाँबाट पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ विभिन्न ठाउँहरूमा चाहिँ पानी, त्यसै गरेर खानेकुराहरू चाहिँ वितरण गरिरहेको छ जुन रथयात्रामा सहभागी हुन आउने र यहाँनिर झाँकी प्रदर्शन गर्ने, त्यसै गरेर भजन कीर्तन गर्नेहरूलाई प्यास लागोस् भनेर प्यास लाग्यो भनेदेखि पानीको व्यवस्थापन गरिएको छ, त्यसै गरेर प्रसादीको व्यवस्थापन गरिएको छ र विभिन्न संस्थाहरूले चाहिँ फ्रुटी जुसहरूको पनि व्यवस्थापन गरेको छ र हामी यतिखेर सबैतिर चाहिँ प्रत्यक्ष प्रसारण गरिसकेका छौँ र हामी यतिखेर दुर्गा चोकको नजिक आइसकेका छौँ। विराटनगरको जुन बरगाछी रहेको छ, बरगाछीबाट यतिखेर हामी अगाडि बढिरहेका छौँ र थप अपडेट हामी तपाईँहरूलाई लिएर आउने नै छौँ।
बासिन्दा हो।
हजुर
यहाँ यसरी विराटनगरमा चाहिँ रथयात्रा त निकै पहिलेदेखि 2025 सालदेखि भइरहेछ नि त।
हजुर,
यो रथयात्रा चाहिँ के कस्तो इतिहास बोकेको छ विराटनगरको?
एकदम एकदम धेरै भनौँ न, धेरै ठुलो इतिहास बोकेको छ होइन। परापूर्व कालदेखि नै चलिआएको होइन। यो वर्ष पनि एकदम भिडभाडका साथ होइन सबैले अब दर्शन गर्नको लागि आए होइन। अब धेरै खुसी लाग्यो मलाई पनि, मैले पनि होइन अब अहिलेसम्म पनि घुमिरहेको छु, रथलाई पर्खेर बसिरहेको छु कि फेरि पनि रथको डोरी तानौँ।
यो रथको डोरी तानौँ भन्नुभयो तपाईँले, के साँच्चीकै यो रथको डोरी तान्दाखेरि चाहिँ मागेको कुरा पुग्ने अथवा मनोकामना पुरा हुने भन्ने विश्वास छ जुन, त्यो साँच्चीकै हो?
हजुर, यो चाहिँ नि सबभन्दा ठुलो कुरो त विश्वास हो होइन। ममा विश्वास छ। अब यस्तै सबैलाई विश्वास भएर त नि अहिलेसम्म पर्खेर बसिरहेछन्, रथको डोरी छुनलाई तान्नलाई बसिरहेछन्। यत्रो हो भनौँ न, यत्रो नगरवासीहरू होइन।
यो यदि पहिलेदेखि यो जुन क्रम चलिरहेछ यसले अब आउने पुस्ताहरूमा चाहिँ के संस्कृतिलाई जगेर्ना गर्ने काम गर्छ कि गर्दैन यो रथयात्राले?
गर्छ, अवश्य पनि गर्छ होइन। हुन त अहिले यहाँ विराटनगरमा यो मात्रै यो अहिले मात्रै यो विराटनगर मात्रै यो रथ सञ्चालन नभएर गाउँ गाउँमा पनि यो राधाकृष्णको रथ चाहिँ नि सञ्चालनमा आइरहेका छन्। ठाउँ ठाउँमा एकदम गाउँ गाउँमा भित्रभित्र गाउँमा पनि सञ्चालनमा छन्।
हजुरलाई हजुरको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
शुभ नाम?
मेरो राजाराम गौतम।
राजाराम गौतम। तपाईँ पनि यहाँ रथ प्रतीक्षा गरेर बसिरहनु भएको हो?
हजुर हजुर
विराटनगर बासिन्दा है तपाईँ?
हजुर हजुर।
यत्रो विक्रमसम्म 2025 सालदेखि अहिलेसम्म आज यो 56औं संस्करणको रथयात्रा यहाँ भइरहेको छ। के कस्तो विराटनगरको इतिहास चाहिँ यो रथयात्राले समेट्छ समेट्दैन?
होइन, अब अब के भनौँ भने चाहिँ त्योभन्दा अगाडि चाहिँ अब जे जस्तो भए पनि अब राम्रै छ होइन। अब म पनि 29 सालको चाहिँ जन्म भयो, मभन्दा पनि अब अगाडिदेखि 4 वर्ष अगाडिदेखि भएको रहेछ, त्यो राम्रो हो, राम्रो।
राम्रो हो। यो रथको डोरी छुँदाखेरि चाहिँ मागेको कुरा पुग्ने भन्ने कुरा यो जुन एउटा प्रचलन छ, जनविश्वास छ, यसमा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ, हो कि होइन?
मलाई फुल विश्वास लाग्छ। हो, म पनि अलिकति धार्मिक हो, फुल विश्वास लाग्छ।
ल, रथको प्रतीक्षा गर्नुहोला, रथको डोरी छोएर मनोकामना माग्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि।
हस्,
मेरो कुमुदिनी शर्मा।
तपाईँहरू यहाँ रथको प्रतीक्षा गरेर बस्नुभयो?
हजुर हो, एकदम एकदम
तपाईँहरू विराटनगर बासिन्दा है?
है, हामी एकदम एकदम विराटनगरवासी, विराटनगरमै जन्मिएका।
यो विक्रमसम्म 2025 सालदेखि चाहिँ यो रथयात्रा यसरी विराटनगरमा भइरहेको छ होइन? के कस्तो विराटनगरको इतिहास चाहिँ यो रथयात्राले बोकेको छ त?
यो हाम्रो गौरवको कुरा हो। हाम्रो विराटनगरलाई चाहिँ एउटा हामीलाई नेपालभरि चिनाएको छ भनौँ न, यो एसियामै त दोस्रो आउँछ होइन। त्यस कारणले गर्दाखेरि त हाम्रो गौरवको चिज हो। यसलाई त अझ व्यवस्थित, अझ राम्रो, अलिकति छिटो हुनु चाहिँ पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अलिक धेरै ढिलो भयो कि जस्तो लाग्छ।
त्यो रथको डोरी छुँदाखेरि चाहिँ, डोरी छुनलाई नै यो धेरै भिड यहाँ लागिरहेको छ। त्यो डोरी छुँदाखेरि चाहिँ मागेको कुरा पुग्छ भन्ने जुन यो जनविश्वास छ, त्यो चाहिँ कतिको साँचो हो?
अब हेर्नु, यो मनको आस्थाको कुरा हो, मनको विश्वास हो। यो हामीले यसलाई चाहिँ के भने चलिआएको हो। अब हाम्रो पुगेको नपुगेको हामी नै भन्न सक्दैनौँ। त्यो बेलामा हामीलाई याद पनि आउँदैन कि हामी के माग्दैछौँ भनेर। त्यस कारणले यो चाहिँ हाम्रो एउटा सोच मात्र हो भन्छु, यो विश्वास हो, त्योभन्दा बढी म त्यसलाई केही पनि मान्दिनँ।
अनि यत्रो भिडभाड छ होइन, गरगहनाहरू सामग्रीहरू चोरी हुने हराउने कुराहरू यो भइराख्ने क्रम छ। अब अर्कोचोटि आउने भक्तजनहरूलाई अथवा यहाँ भएको मान्छेहरूलाई चाहिँ तपाईँ कसरी सुरक्षाले आफ्नो सामानहरू राख्नु भनेर भन्न चाहनुहुन्छ त?
अब भरिसके हामी यस्तो भिडमा आउँदाखेरि भरिसके हामी केही नलगाउँ होइन, हामी आफै सचेत हुनुपर्नेछ क्या। यसको लागि चाहिँ हामीले अब के गरेर हुन्छ यो हामीले बुझाउने चाहिँ कोसिस गर्नुपर्छ। किनभने अब यो नगरिकन हामी आफै सचेत भएनौँ भने, हामीले आफै सोचेनौँ भने यो कुरा त हुनै सक्दैन नि। त्यसै कारणले।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। रथ हेर्नु होला, रथ तान्नु होला, मनोकामना माग्नु होला है त। ल, हाम्रो विराटनगर पनि हेर्दै गर्नु होला। रथ चाहिँ बरगाछी। हजुर, ल ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
राई।
यहाँ तपाईँहरू रथकै प्रतीक्षा गरेर बसिरहनु भएको छ है?
हजुर, हामी दिउँसो 4 बजीदेखि हामी रथको प्रतीक्षामा यहीँ बसिरहेको छौँ। पानी बाँड्दै या केही कुराहरूमा इन्भल्भ हुँदै बसिरहेको छौँ हामी यहाँ।
यो रथको डोरी छुँदाखेरि चाहिँ मागेको कुरा पुग्छ भन्छन् नि धेरैजना मान्छेले, यसमा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ?
हजुर, आफ्नो विश्वास हो, आफ्नो धर्मप्रतिको माया प्रेम त्यस्तै हुन्छ। मलाई पनि, म हिन्दू भएको कारणले चाहिँ मलाई पनि त्यस्तै लाग्छ र म त्यसकै प्रतीक्षामा आज बिहानदेखि, दिउँसोदेखि भनौँ, दिउँसोदेखि छु।
यस्तो भिडभाडमा आउँदाखेरि चाहिँ आमा दिदी बहिनी दाजुभाइ सबैजनाको सामग्रीहरू हराउने डर हुन्छ नि त, त्यो हराउनबाट बच्न चाहिँ के कस्तो सुरक्षा अपनाउनु पर्छ भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ?
मुख्य कारण त यो भिडभाडमा यस्तो कुरा भइ नै रहन्छ। सबको मेन्टल, मतलब मेन्टल हेल्थ सबको उस्तै हुँदैन भनौँ न, होइन? अब तलमाथि हुन्छ होला सबको, कसैको राम्रो कसैको नराम्रो नियत हुन्छ। आफ्नो सुरक्षा आफै गरौँ, यस्तो भिडभाडमा अरूले गरिदिन्छ भनेर एक्सपेक्टै नगरौँ। सो आफ्नो सुरक्षा लागि चाहिँ आफ्नै जिम्मेवारी हुन्छ जस्तो लाग्छ। र आमा बुजुर्गहरूको लागि चाहिँ सबैजनाले, जस्तो म भए, मेरो जस्तो उमेरका जो जो हुनुहुन्छ उहाँहरूले रेस्पोन्सिबिलिटी लिएर गर्न सक्नुहुन्छ।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। रथ हेर्नु होला, तान्नु होला, मनोकामना माग्नु होला है त। हाम्रो विराटनगर चाहिँ हेर्दै गर्नु होला।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद। हस्,
लाइक गर्नु, सब्सक्राइब गर्नु होइन।
दर्शकबिन, हाम्रो विराटनगरको लाइभ अपडेटमा फेरि पनि यहाँहरूलाई स्वागत छ। हामीसँग हुनुहुन्छ यहाँ एकजना भक्तजन, उहाँले पनि रथ यात्राको बारेमा केही कुरा भन्न गइराख्नु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजु सहनी हो होइन। अनि यो अहिले जुन पहिलाभन्दा अहिले मलाई लागिरहेछ कि राम्रै भइरहेछ यो रथयात्रा होइन।
हजुर कहाँदेखि आउनुभएको?
म मेरो घर चाहिँ विराटनगर 6 नम्बर वार्ड रामपुर चौक।
योभन्दा अगाडि तपाईँ रथ हेर्न आउनु भएको छ कि छैन?
म हेरेको छु।
कतिचोटि आउनुभयो योभन्दा अगाडि?
योभन्दा अगाडि मेरो घरै यहाँ छ हौ।
यहाँ छ तर रथमा चाहिँ आइराख्नु भएको छ होइन त?
रथमा एकदम होइन।
कस्तो लागिरहेछ त पहिला र अहिलेमा के कस्तो भिन्नता पाइराख्नु भएको छ?
हामी अहिले यो रथ जुन छ नि, यो रथ र अनि म छठ पूजामा मात्रै यहाँ हुन्छु, नत्र म मेरो अहिले त्यहाँ यहाँ कलकत्तामा एउटा आफ्नो बिजनेस खोलेको छु।
हस्, हजुरको समयको लागि thank you so much.
एकदम धन्यवाद।
भन्दा हुन्छ।
दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि हाम्रो विराटनगर.कमको प्रत्यक्ष प्रसारणमा स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम धीरज कुमार यादव। मेरो घर चाहिँ सुवन गाउँपालिका बारा जिल्लामा पर्छ। त्यहाँ ठुलो गढीमाईको मेला लाग्छ नि, त्यहीँतिर मेरो घर छ। यहाँ सुनेको छु विराटनगरमा सबैभन्दा ठुलो यही दक्षिण एसियाको मतलब एक दुसरा नम्बर सेकेन्ड नम्बरमा पर्ने यो हो मेला, यति रथयात्रा। यो रथयात्राको हेर्नलाई म त्यहाँबाट रुकेको छु यहाँ हेर्नलाई कि विराटनगरमा धेरै ठुलो मेला लाग्छ यहाँ अरे। त्यस पर साल पनि यहाँ रुकेको थियो, यो पाल पनि यो हेर्नलाई धेरै खुसी लाग्यो कि यति ठुलो मतलब रथयात्रा निस्किन्छ, कुरा यही छ भनेर।
तपाईँ त्यति टाढाबाट यहाँ विराटनगरको रथयात्रा हेर्न भन्न आउनुभयो भनेपछि तपाईँले पनि धार्मिक विश्वास राख्नुहुन्छ, रथयात्रा रथको डोरी छुँदाखेरि मागेको पुग्छ भन्ने कुराहरूमा?
पुग्छ, त्यस्तो नभएको भए त्यस्तो थोरै हुन्थ्यो। यति मान्छेहरू त पढे लेखेको त मूर्ख त छैन नि, केही न केही छ तब त मान्छे गरिरहेको छ। मान त्यो गढीमाईको मेलामा यति ठुलो मेला लाग्छ, केही न केही बलि रोक्नलाई धेरै सन्यास मतलब कुराहरू रोक्नलाई धेरै साधु सन्तहरू पनि त गर्छ नि। त फेरि त्यहाँ पुग्दैन भने मान्छे थोरै यति बलि लिएर आउँछ। विश्वमा मतलब पर्ने नेपालको सबैभन्दा ठुलो बुझ्नु नै हो मेला, गढीमाईको मेला विश्वमा पनि भाइरल छ यो। त्यस्तै यो विराटनगर पनि म धेरै सुनेको थिएँ, त्यस मलाई धेरै इच्छा लाग्यो कि म यहाँ आएर यहाँ रथयात्रा हेरौँ भनेर यहाँ यसै कारणले म यहाँ आएको हेरेँ।
त्यति धेरै टाढाबाट विराटनगरलाई सम्झेर विराटनगरलाई माया गरेर यहाँको रथयात्रा हेर्न आउनुभयो, तपाईँलाई धन्यवाद मनैबाट होइन। यहाँ रथयात्रा अवलोकन गर्नुहोला, डोरी छोएर मनोकामना माग्नुहोला। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
सुप्रज्ञ रिजाल।
तपाईँ विराटनगरवासी हो?
हजुर, म मेरो घर ठ्याक्कै यही बरगाछी मार्गमा पर्छ।
हजुर,
अनि म चाहिँ यहीँको लाइक लोकल मान्छे हो भनौँ न।
लोकल भनेपछि विराटनगरमा चाहिँ 2025 सालदेखि चाहिँ यसरी रथयात्राको क्रम चलिरहेको छ। तपाईँलाई के कस्तो लाग्छ, धार्मिक विश्वास आस्थाहरू के के छ त हाम्रो रथयात्राको?
मेरो लागि चाहिँ मैले अब धार्मिक भन्दा पनि अब म अलि एथिस्ट परेँ होइन। अनि मलाई चाहिँ लाइक मेरो लागि चाहिँ मेमोरिज अलिकति धेरै म्याटर गर्छ जस्तो लाग्छ होइन। मैले रथयात्रा एक्सपिरियन्स गरेको धेरै सानैदेखि हो होइन। लाइक म कति लाइक 9-10 वर्ष भएको बेलामा देखि म रथयात्रा एक्सपिरियन्स गरेर साथीभाइहरूसँग घुम्दै गएर होइन, यहाँ फ्री ड्रिङ्क्सहरू अभाइलेबल हुँदाखेरि फ्री ड्रिङ्क्स खाँदै गएर होइन, मजाले रमाइलो गर्ने मान्छे होइन। अनि त्यस पछाडि जे होस् मलाई चाहिँ एकदमै भ्यालुएबल लाग्छ होइन, विराटनगरको एकदमै राम्रो इभेन्ट हो जस्तो खालको कुरा लाग्छ। अनि त्यस पछाडि मलाई चाहिँ एकदम मजा त्यो मेमोरिजहरू लाइक फेरि आउने जस्तो खालको कुरा लाग्छ एभ्री रथयात्रामा चाहिँ मलाई। त्यसकै लागि म रथयात्रालाई एकदमै इन्जोय गर्ने खालको मान्छे हो भनेर जस्तो खालको कुराहरू।
तपाईँले भन्नुभयो 9-10 वर्षको हुँदादेखि नै यहाँ रथयात्रा तपाईँ इन्जोय गरिरहनु भएको छ, भाग लिन पार्ट हुनुहुन्छ यहाँको होइन। तपाईँलाई के लाग्छ त, त्यो रथको डोरी छोएर मागेको कुरा चाहिँ के पुग्छ साँच्चै हो?
त्यो चाहिँ एक्ज्याक्टली खोइ अब हुन्छ हुँदैन भन्ने आफ्नै कुरा हो होइन। तर त्यो छुँदाखेरि चाहिँ आफूलाई राम्रो फिल हुने अनि त्यो मेमोरिज कम ब्याक हुने मेरो लागि चाहिँ होइन, त्यो मेमोरिजले फेरि ब्रिङ ब्याक गर्न सक्ने खालको एउटा मोमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
यत्रो ठुलो भिड छ है, आमा दिदी बहिनीहरू, लास्ट क्वेसन, आमा दिदी बहिनीहरू सबैजना आउनुहुन्छ, सामानहरू हराउने डर हुन्छ, योबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो सबैभन्दा नराम्रो कुरा चाहिँ मलाई त्यही लाग्छ होइन, के अरे Rath Yatra is also associated with lots of like नराम्रो कुराहरू जहाँ चाहिँ लाइक स्टिलिङहरू हुन्छ होइन, लाइक आफ्नो सामानहरू पनि जाने होइन, अरूहरूले चोर्ने भने जस्तो खालको कुरा हुन्छ। त्यो चाहिँ एकदमै नराम्रो पार्ट अफ the culture हो होइन, जुन चाहिँ हामीले प्रमोट गर्नु हुँदैन जस्तो लाग्छ होइन। सबै सिभिलाइज भएर मजाले रथयात्रामा पार्टिसिपेट गर्नुभयो भने राम्रो लाइक फ्रुट निस्किन्छ। It's a part of the culture, it's a part of the tradition, so we should like एकदमै explore it and we should be happy that people are participating and it's a huge thing for Biratnagar. So like I feel glad that it's in Biratnagar भन्ने खालको कुराहरू।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। रथयात्रा इन्जोय गर्नुहोला, मनोकामनाहरू माग्नुहोला है त। अनि खास गरी हाम्रो विराटनगर.कमलाई चाहिँ लाइक गर्नुहोला, फलो गर्नुहोला है त। ल हस्, धन्यवाद।